के 1000 भ्युज बराबर 28 डलरसम्म कमाउन सकिन्छ? अवश्य नै सकिन्छ, यदि तपाईको रुचि अनलाइनबाट पैसा कमाउनमा छ भने। आजको भिडियोमा म तपाईहरूलाई एउटा यस्तो वेबसाइटको बारेमा जानकारी दिन्छु जुन वेबसाइटको माध्यमबाट तपाईहरू 1000 भ्युज बराबर 28 डलरसम्म कमाउन सक्नुहुन्छ र त्यो कमाएको पैसा पेपल अथवा तपाईको ब्याङ्क एकाउन्टबाट झिक्न सक्नुहुन्छ। यो वेबसाइटबाट कसरी पैसा कमाउन सकिन्छ म प्रुफको साथ यो भिडियोमा देखाउने छु। यो कुनै फेक होइन। सो साथीहरू, पुरा जानकारीको लागि यो भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नुहोला। नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसियन टेक न्युजमा। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईसँग मेरो एउटा सानो रिक्वेस्ट छ। यदि तपाई अझैसम्म हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्सक्राइब गरिदिनुहोस् र साथै छेउमा रहेको बेललाई पनि थिच्नुहोस्। बेललाई थिचेपछि आगामी दिनमा आउने मेरो भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाईहरू मेरो नयाँ भिडियो हेर्न सक्नुहुन्छ र नयाँ कुराहरू जान्न सक्नुहुन्छ। ल त साथीहरू, सुरु गरौँ। सबभन्दा पहिला तपाईको मोबाइलमा भएको क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि सर्च बारमा गएर टाइप गर्नुहोस् rojkmao.com type गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अहिले तपाई rojkamao.com वेबसाइटको मेन पेजमा हुनुहुन्छ। साथीहरू, सबभन्दा पहिला म तपाईहरूलाई क्लियर गरिदिन चाहन्छु कि यो वेबसाइटबाट कसरी पैसा कमाउन सकिन्छ। सबभन्दा पहिला तपाईले यो वेबसाइटमा एउटा आइडी बनाउनु पर्ने हुन्छ र त्यो आइडी बनाउने तरिका एकदम सजिलो छ। म यो भिडियोमा सबै देखाउँछु। आइडी बनाइसकेपछि तपाईले त्यो आइडीबाट पैसा कमाउन सक्नुहुन्छ र तपाईले कमाएको पैसा हेर्न सक्नुहुन्छ र त्यो पैसा तपाईको ब्याङ्क एकाउन्टमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यो वेबसाइटबाट पैसा चाहिँ कसरी कमाउन सकिन्छ। त साथीहरू, तपाईहरूलाई थाहा नै होला, आजभोलि प्रायःजसो सबै मान्छेहरू सोसल मिडियाहरू चलाउने गर्छन्, जस्तै Facebook, Imo, Messenger, Twitter, WhatsApp यस्ता धेरै सोसल मिडियाहरू चलाउने गर्छन्। जस्तै उदाहरणको लागि यदि तपाई फेसबुक चलाउनुहुन्छ भने फेसबुकमा कहिलेकाहीँ तपाईहरूलाई कुनै फोटो, भिडियो अथवा न्युज र आर्टिकल्सहरू तपाईलाई मन पर्यो भने तपाई सेयर गर्नुहुन्छ होला सायद। तपाईले सेयर गर्न लागेको त्यो फोटो, भिडियो अथवा न्युज र आर्टिकल्सहरू डाइरेक्ट सेयर नगरी त्यो फोटो, भिडियो, आर्टिकल्स र न्युजको लिङ्कलाई कपी गर्नुपर्छ र कपी गरिसकेपछि यो वेबसाइटमा आएर त्यो लिङ्कलाई पेस्ट गर्नुपर्छ र पेस्ट गरिसकेपछि सोथिनको अप्सन पाउनुहुन्छ र सोथेन गरिसकेपछि तपाईको अगाडि एउटा नयाँ लिङ्क दिन्छ र त्यो लिङ्क कपी गरेर तपाई फेसबुक अथवा कुनै पनि सोसल मिडियामा सेयर गर्न सक्नुहुन्छ र त्यो सेयर गरेको, तपाईले सेयर गरेको लिङ्कमा तपाईको साथी अथवा कुनै पनि मान्छेले त्यसमा क्लिक गर्छ भने उहाँहरूको अगाडि एउटा सानो एड्स आउँछ, जस्तै सानो 5-10 सेकेन्डको भिडियो हुन्छ। त्यो भिडियो उहाँहरूले हेर्छ र त्यो भिडियो हेरे बापत तपाईले पैसा पाउनुहुन्छ र त्यो भिडियो 5-10 सेकेन्डपछि सक्छ र उहाँहरूको अगाडि मेन लिङ्क आउँछ र मेन लिङ्कमा क्लिक गरिसकेपछि उहाँहरू तपाईले सेयर गरेको फोटो, भिडियो, न्युज अथवा आर्टिकल्सहरू हेर्न सक्छ। यो वेबसाइटको माथि हेर्न सक्नुहुन्छ 3 डट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि चौथो नम्बरमा हेर्न सक्नुहुन्छ पेमेन्ट रेट, यसमा क्लिक गर्नुहोस्। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईले सेयर गरेको लिङ्क यदि युएसमा भएका नेपाली साथीहरूले क्लिक गर्छ भने तपाई 1000 भ्युज बराबर 22 डलरसम्म कमाउन सक्नुहुन्छ। त्यस्तै क्यानाडामा भएका नेपाली साथीहरूले तपाईले सेयर गरेको लिङ्कमा क्लिक गर्छ भने 1000 भ्युज बराबर 28 डलरसम्म कमाउन सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ कुवेतमा भएका नेपाली साथीहरूले तपाईले सेयर गरेको लिङ्कमा क्लिक गर्छ भने 20 डलरसम्म कमाउन सकिन्छ।
त्यस्तै नेपालमा भएका नेपाली साथीहरूले तपाईकोले सेयर गरेको लिङ्कमा क्लिक गर्छ भने $5 सम्म कमाउन सक्नुहुन्छ 1000 भ्युज बराबर। त्यस्तै यहाँ तल हेर्न सक्नुहुन्छ नोटमा जुन देश यहाँ उल्लेखित छैन त्यो देशमा यदि तपाईले सेयर गरेको लिङ्कमा क्लिक गर्छ भने 1000 भ्युज बराबर $5 सम्म कमाउन सक्नुहुन्छ। फेरि थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ पेमेन्ट प्रुफ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइटबाट मान्छेहरूले पहिला पैसा कमाएर आफ्नो ब्याङ्कमा ट्रान्सफर गरिसकेको छ। यहाँबाट तपाईहरू हेर्न सक्नुहुन्छ यो प्रुफ, यो रियल हो, यो कुनै फेक होइन। त साथीहरू, अब हामी लागौँ यो वेबसाइटमा आफ्नो आइडी बनाउन तर्फ। यहाँ माथि हेर्न सक्नुहुन्छ थ्री डट, यसमा क्लिक गर्नुहोस्। त्यसपछि सबभन्दा तल हेर्न सक्नुहुन्छ साइन अप, यो साइन अपमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि एउटा सानो फर्म खुलेर आउँछ जहाँ माथि हेर्न सक्नुहुन्छ युजर नेम। यो युजर नेममा एउटा कुनै युनिक नाम लेख्नुहोस्। सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ इमेल आइडी, यसमा तपाईको इमेल आइडी दिनुहोस्। यदि इमेल आइडी छैन भने बनाउनुहोस्, बनाउन आउँदैन भने तल कमेन्ट गर्नुहोस्। त्यसपछि त्यसको तल हेर्न सक्नुहुन्छ पासवर्ड, यसमा तपाईलाई थाहा हुने गरी एउटा पासवर्ड राख्नुहोस्। फेरि त्यसको तलतिर त्यही पासवर्ड रिपासवर्ड गर्नुहोस्। त्यसपछि यहाँ I am not रोबोटमा क्लिक गर्नुपर्छ र एउटा क्याप्चा आउँछ तपाईको अगाडि, त्यो क्याप्चा सोल्भ गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसको तल हेर्न सक्नुहुन्छ I agree, यसमा क्लिक गर्नुपर्छ। त्यसपछि रजिस्टरमा क्लिक गरिसकेपछि तपाईको एकाउन्ट क्रिएट हुन्छ। त साथीहरू, म यो फर्मलाई फटाफट भरिदिन्छु। यो फर्म म भरिदिइसकेको छु। अब यहाँ तलतिर सार्नुहुन्छ भने तल हेर्न सक्नुहुन्छ I am not robot, यसमा क्लिक गर्नुहोस्। त्यसपछि स्टोर फ्रन्टको यानि कि यहाँ स्टोरहरूको फोटोलाई मिलाउमा क्लिक गर्नुहोस्। त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोस्। अब तल यहाँ हेर्न सक्नुहुन्छ एग्री, I एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ your account has been created लेखेर आछ। अब यहाँ तपाई साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नको लागि यहाँ तपाईको आइडी पहिलेदेखि देखाउँछ। यहाँ तल हेर्न सक्नुहुन्छ I am not robot, यसमा फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि यहाँ तपाईको एउटा क्याप्चा मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईको आइडी प्रोफाइल खुल्छ। यहाँ एउटा मिलाउनुहोस्, एउटा क्याप्चा मिलाउनु पर्ने हुन्छ। क्याप्चा मिलाइसकेपछि भेरिफाईमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको यो साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको प्रोफाइल खुल्यो। यहाँबाट तपाई हेर्न सक्नुहुन्छ अहिले टोटल भ्यू 0 छ। यहाँ ब्यालेन्स पनि 00 देखाएको छ। यो ब्यालेन्स बढाउनका लागि अब तपाईले कुनै पनि लिङ्कलाई कपी गरेर यहाँ हेर्न सक्नुहुन्छ माथि यो बक्समा पेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ सौतेन, यो सौतेनमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाई यहाँ एउटा नयाँ लिङ्क पाउनुहुन्छ। म एउटा तपाईहरूलाई कुनै लिङ्क कपी गरेर यहाँ पेस्ट गरेर सौतेन गरेर देखाउँछु। जस्तै यो मेरो फेसबुकमा कुनै एउटा लिङ्क कपी गर्छु। यो मोबाइलको लिङ्क म कपी गर्छु। यो कपी गर्नको लागि माथि थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि सबभन्दा तल हेर्न सक्नुहुन्छ कपी लिङ्क, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि आइडी बनाएको पेजमा जानुहोस्।
त्यसपछि अब यहाँ माथि हेर्न सक्नुहुन्छ त्यो माथिको बक्स, यसमा थिचिराख्नुहोस्। त्यसपछि पेस्टको अप्सन आउँछ, यो पेस्टमा क्लिक गर्नुहोस्। अब तल हेर्न सक्नुहुन्छ सोटेन, यो सोटेनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि अब यहाँ हेर्न सक्नुहुन्छ नयाँ लिङ्क बनेर आयो। त्यसपछि यहाँ तपाई कपीको अप्सन पाउनुहुन्छ, यहाँबाट कपी गर्नुहोस्। कपी गरिसकेपछि यसलाई फेरि तपाई फेसबुक अथवा कुनै पनि सोसल मिडियामा सेयर गर्नु सक्नुहुन्छ। म फेसबुकमा सेयर गरेर देखाइदिन्छु। अब यहाँ तपाईले चाह्यो भने केही लेखेर यो लिङ्कको बारेमा, मोबाइल सोबाइलको बारेमा यो लिङ्कमा छ भनेर लेखेर दिनुहुन्छ भने झन् राम्रो मान्छेले हेर्छ। अनि अब तपाईले सेयर कपी गरेको लिङ्क पेस्ट गर्नको लागि यहाँ थिचिराख्नुहोस्। त्यसपछि पेस्टको अप्सन देखिन्छ, पेस्ट गरेर म तत्काल त्यत्तिकै देखाइदिन्छु। अनि सेयरमा माथि हेर्न सक्नुहुन्छ, सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गरिसकेपछि यो लिङ्क तपाईको फेसबुकमा अपलोड हुन्छ। एकैछिन अब यो लिङ्क तपाईको पेजमा अपलोड भइसक्यो। तपाईले सेयर गरेको लिङ्कमा कसैले क्लिक गर्छ भने तपाईको आइडीमा पैसा आउँछ। तपाईले आइडी बनाएको पेजमा गएर माथिबाट तलतिर सारेर रिफ्रेस गर्नुहोस्। त्यसपछि तपाईले सेयर गरेको लिङ्कमा कसैले क्लिक गरेको रहेछ भने यहाँ देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ मैले सेयर गरेको लिङ्कमा एकजनाले क्लिक गरेको रहेछ र अलिकति पैसा पनि आइसकेको छ। साथीहरू, पैसा झिक्नको लागि यहाँ माथि हेर्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तलतिर हेर्न सक्नुहुन्छ सेटिङ, यो सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि प्रोफाइलमा क्लिक गर्नुहोस्, तलतिर सार्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ पैसा झिक्नको लागि तपाईको एड्रेस पुरा बिलिङ एड्रेस दिनुपर्ने हुन्छ। यहाँ माथि हेर्न सक्नुहुन्छ फर्स्ट नेम, त्यसपछि लास्ट नेम, एड्रेस, त्यसपछि सिटी, त्यसपछि स्टेट, जिप कोड र कन्ट्री यहाँबाट सेट गर्न सक्नुहुन्छ। नेपाल, यहाँबाट नेपाल खोज्नुहोस्। नेपालमा क्लिक गरिसकेपछि अब यहाँ तलतिर हेर्न सक्नुहुन्छ तपाईको विथड्र मेथड। विथड्र मेथडमा क्लिक गर्नुहुन्छ भने यदि पेपलको एकाउन्ट छ भने तपाईसँग पेपलमा क्लिक गर्नुहोस्। यदि पेपल छैन भने ब्याङ्क ट्रान्सफरमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ विथड्रको मेथडमा तपाईको तलतिर पेपलको एकाउन्ट छ भने पेपलमा $5 सम्म भयो भने तपाई झिक्न सक्नुहुन्छ। तपाईको एकाउन्टमा यहाँ $5 सम्म भयो भने तपाई झिक्न सक्नुहुन्छ। यदि ब्याङ्कमा ट्रान्सफर गर्नु छ भने $25 हुनुपर्छ यो एकाउन्टमा, अनि बल्ल तपाई झिक्न पाउनुहुन्छ पैसा। त्यसपछि फेरि माथि थ्री डटमा क्लिक गर्नुहोस् र यहाँ माथि हेर्न सक्नुहुन्छ विथड्र, यसमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईले पैसा कति कमाउनु भएछ, तपाईको एकाउन्टमा कति पैसा यहाँ माथि देखाउँछ। यदि तपाईको $25 सम्म भइसकेको छ भने ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि पेपलको एकाउन्ट छ भने $5 सम्म भयो भने तपाई यहाँबाट विथड्रमा तल हेर्न सक्नुहुन्छ विथड्र ग्रिन कलरमा, यसमा क्लिक गर्नुहुन्छ भने तपाईको ब्याङ्क एकाउन्टमा सिधै पैसा जान्छ। यो वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, तपाईहरू त्यहाँबाट डाइरेक्ट यो वेबसाइटको मेन पेजमा आउन सक्नुहुन्छ। म आशा गर्छु कि यो भिडियो तपाईलाई मन पर्यो होला। यदि यो भिडियो तपाईलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईको कुनै जिज्ञासा अथवा प्रश्न छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र साथीहरू, म फेरि रिक्वेस्ट गर्छु, हाम्रो युट्युब च्यानल एसियन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजलाई यति नै। फेरि म अर्को भिडियो लिएर आउनेछु नयाँ जानकारीको साथ। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, जय नेपाल।